आज यहाँ हाम्रो काम हुँदा हुँदै पनि उहाँहरू आइपुग्नु भयो। नमस्कार।
नमस्ते, हामी सिलगढी छोटा फाप्रीबाट,
कहाँदेखि हजुरहरू? छोटा फाप्रीबाट। साथी साथी हो तपाईँहरू?
हामी दुईजना साथी।
अनि कहाँ कसरी चाहिँ भिडियो हेर्नुहुन्छ क्या?
तपाईँको चाहिँ हामी एकदम फ्यान भनौँ न, भिडियो चाहिँ हामी हेरिबस्छौँ रेगुलर, तपाईँको फलोवर पनि हो हामी तपाईँको।
धन्यवाद है। के गर्नुहुन्छ त स्पेसली?
हामी चाहिँ स्पेसल्ली चाहिँ भन्दाखेरि हामी गुरुजी भनौँ न, टुरिस्टहरूलाई
अच्छा, टुरिस्ट लाइनको इनोभा लग्जरिस गाडी
उहाँको नि हजुर हजुर क्रिस्टा चलाउँछ हामी।
क्रिस्टा। कहाँदेखि खेप्नुहुन्छ?
हामी त अलराउन्डर, आठवटा डिस्ट्रिक्टमा जहाँ पनि प्याकेजमा, दार्जिलिङ, गान्तोक, स्टेमा बस्दैन हामी, हाम्रो अनलाइन हुन्छ बुकिङ,
प्याकेजमा? स्ट्यान्डमा बस्दैन? अच्छा अच्छा, आफ्नै छ एजेन्सी?
ए आफ्नै एजेन्सी हाम्रो अप्सरा ट्राभल्स।
के नामले छ? अप्सरा ट्राभल्स। तपाईँले यस्तरी दार्जिलिङतिर सिक्किमतिर टुरिस्टहरू पनि दिनुहुन्छ होटलतिर?
हजुर हजुर
राम्रो राम्रो। हाम्रो यहाँ कालिम्पोङतिर यहाँ जतिजना मेरो भिडियोमा आउँछ कतिजना होमस्टेहरू क्या, उहाँहरूकोमा होटेलहरू छ नि त होमस्टेहरू कि, तपाईँहरूले त्यहाँ लगिदिनु भयो भने राम्रो हुन्छ। लानुहुन्छ होला, लाँदै पनि होला।
लान्छु लान्छु।
कति साल भयो त टुरिज्म गरेको?
टुरिज्म गरेको त मेरो धेरै भएको छैन, 18 साल भयो।
18 साल। यता
मेरो चाहिँ 5 वर्ष।
बेसी भएको छैन भन्दैछ।
म स्पेसल ब्रान्चमा छु।
कस्तो छ त टुरिज्म व्यवसाय?
यो 2 महिना चाहिँ राम्रो चल्यो, किनकि कश्मीरहरू बन्द थियो त, त्यसको लागि चाहिँ डाइभर्ट भयो यहाँ। अहिले आइरहेछ बिहारको टुरिस्टहरू धेरै छ अहिले, बिहार पटनाबाट आउँदैछ।
अच्छा अच्छा। आज चाहिँ थिएन,
आज थिएन हाम्रो चाहिँ, भोलिदेखि लगातार छ
आज घुम्नु हिँडेको, आज घुम्नु हिँड्नुभयो।
घुम्नु। आज सल्लाह दामी लाग्यो, दामी एकदम।
कस्तो लाग्यो त यो जग्गा? तपाईँको नाम?
मेरो विष्णु सुनार
विष्णु सुनार। यता सञ्जय राव
मेरो सञ्जय राई।
राई,
रोय। अच्छा अच्छा। अनि अब तपाईँहरूको त आफ्नो इनोभा रहेछ, हाम्रै मान्छे पनि कोही बेला दार्जिलिङ सिक्किमको मान्छे सिलगढीबाट गाडी लिएर आउनु परिहाल्ला है।
त्यति बेला सम्पर्क गर्नुहोस् न हामीसँग।
तपाईँको नम्बर भनिदिनुहोस् न।
हजुर, मेरो 9733063001,
8वटा डिस्ट्रिक्ट घुम्छ तपाईँहरू।
8वटा डिस्ट्रिक्ट।
तपाईँको?
मेरो 8250897213।
ल धन्यवाद छ।
गान्तोकमा चाहिँ खालि ड्रप गर्छौँ हामी, साइन्स गर्दिनँ।
गान्तोक गर्दैन।
हजुर, गान्तोकमा त्यहाँ रेस्टिकेट छ। हजुर, अनि सिक्किमतिर कहीँ पनि हुँदैन, खालि ड्रप गरिदिन्छ हामी, आफै लिएर उनीहरू घुम्छ।
अरू जग्गा सिक्किमतिर ड्रप मात्रै हुन्छ।
हजुर, अनि हामीलाई यहाँ आउनु चाहिँ बहुत इच्छा थियो होइन।
अच्छा अच्छा। यहाँ
आज बिहानै हामीले 6 बजे सल्लाह गऱ्यो दुईजना दाजुभाइ, अन्त जाएंगे भने उहाँलाई, हाँ चलिए चलिए थोड़ा देखते हैं कैसा है, यूट्यूब पे त बहुत देखे हैं भन्दै थियो।
हजुर। युट्युब हेर्नुहुन्छ?
यहाँबाट पनि आएर राम्रो लाग्छ मलाई।
ए भनेपछि बाटो कस्तो थियो आज?
हजुर, बाटो चाहिँ अलिक रफ, 4-5 किलोमिटर अलिक रफ थियो, त्यसको बाद त राम्रो थियो।
तल हाम्रो नेसनल हाइवे ठिकै छ है।
नेसनल हाइवे राम्रो छ एकदम, जग्गा जग्गा पहिरो गएको छ, त्यहाँ काम हुँदैछ।
ल ल गुरुजी, पछि गेस्ट यता आउनुहुन्छ नि, गेस्ट लिएर, गेस्ट आउँदाखेरि गेस्ट लिएर आउनु।
हजुर, यता चाहिँ अब आउँला नि कोही बेला, कतिजना गेस्टहरू हुन्छ नि, हामीलाई ट्रेडिसनल जग्गामा लिएर जाऊ, ट्रेडिसनल फुडहरू खिलाऊ हामीलाई, यहाँको कल्चरहरू देखाऊ भन्छ। त्यति बेला चाहिँ हामी अब यो जग्गा चाहिँ चोइस गर्छौँ।
एकदम एकदम लिएर आउनुहोस् न। ल ल इन्जोय गर्दै गर्नुहोस् है।
हजुर, धन्यवाद।
र आज उहाँहरू आउनु भएको छ फेरि पोखरेबुङबाट है।
आज पोखरी
आसेङ फ्याब्लो के थरी पर्नुभयो?
लास्टो फेब्लो। म चाहिँ पाखरिङ परेँ।
पाखरिङ।
हजुर,
यता
राई परे, म छेत्री परेँ,
यहाँ चाहिँ राई पऱ्यो,
उता?
म राई,
उता राई परे।
अच्छा अच्छा, पोखरेबुङबाट तपाईँहरू सेलेङबुङ
हजुर, सेलेङ। हजुर
Selimbung tea garden,
tea garden हो।
हजुर,
Selimbung tea garden.
अस्तिदेखिको सल्लाह।
बहुत वर्षदेखि हजुरको जुन भिडियो हेर्दै थियो नि, त्यहाँदेखि नै अब हामी चाहिँ एउटा अब हाम्रो गोर्खे मान्छेलाई चाहिँ हामीले साथ दिनुपर्छ होइन, र यो कुरालाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ।
हाम्रो धेरै धेरै अघिदेखिको सल्लाह, जब तपाईँसँग हाम्रो परिचय भयो है, एकपल्ट चाहिँ हामी पुग्नुपर्छ
अरे कतिवटा कुरालाई पढाउँछु भन्दाखेरि अब हाम्रो गोर्खे मान्छेले त्यो काम गर्दैछ भने हामीले त्यहाँ चाहिँ उयो गर्नुपर्छ भन्ने चाहिँ आज मैले यो प्रस्ताव राखेर चाहिँ यहाँ ल्याएर आएको
अच्छा अच्छा। तपाईँहरू के गर्नुहुन्छ? Tea garden
T गार्डनमा।
होइन।
अब व्यवसाय त आफ्नो आफ्नो त्यही
हामी वर्कर हो, हामी वर्कर
आफ्नो यता उहाँ
रोजगारहरू गरिन्छ है। उहाँ त भाइ मसँग बस्छ, बस्नुहुन्छ।
तपाईँकोमा बस्नुहुन्छ। उहाँ खास घर चाहिँ कहाँ पर्यो?
उहाँको टर्जम
पोखरेबुङ।
तामा कोसी टुक्रै भन्छ नि।
टी गार्डन
एउटै हो, एउटै हो, सेम थिङ सबै जग्गा एउटै हो।
तामाकोसी। यहाँ चाहिँ को पर्छ?
मामा पर्नुहुन्छ।
मामा। मामाकोमै बस्नुहुन्छ?
हजुर, मामाको।
कहिलेदेखि बस्नुभयो?
मेरोमा भयो अहिले लगभग वर्ष दिन भयो। पहिलादेखि बसेको, तर अब उहाँ बस्छ घरि कता जान्छ।
ए हाम्रो यहाँको कालो मांस जस्तो भयो क्या हौ।
Same same.
एक हप्ता बस्ने एक हप्ता डुल्ने।
हजुर हजुर,
त्यो अर्पण र मैले कालो
कोही बेला कहाँ कोही बेला कहाँ, भुइँ टुरिस्ट भुइँ
ए
मासु सोचेको कारण
टुरिस्ट भुइँ टुरिस्ट।
भुइँ टुरिस्ट।
नेपालीमा उखानमा भन्छ क्या, नेपाली उखानमा भन्छ क्या, कहिले पुर्ने कहिले औँसी, त्यस्तै हुन्छ।
के भन्छ आचिङ?
पल्लो घरको नानी पल्लो घरको
अन्त मामाकोमा किन फिक्स नबसेको त?
बुढोकोमा फेरि कहाँ अन्त
बुढोसँग पर्छ अलिअलि।
कोही कोही बेला त्यस्तो
होइन, फेभरमा मिल्दैन।
अन्त बुढो मान्छे जेठो बाटो मान्छे कराउँछ नि बेला बेला त। अन्त
बुढोले चाहिँ अब अहिले तपाईँले यहाँ पान फेभर हाल्नुभयो नि, उसलाई त ग्रास फेभर चाहिन्छ नि त।
कराएको त घाँस लगाइदिइहाल्छु नि।
ए त्यस्तो पो हो। ल अनि बिहा गरेको हो?
बिहा गरेको थिएन।
गरेको
के गर्छ विचार चाहिँ अन्त?
हजुर, बुद्ध बुद्ध राई।
नाम के हो? बुद्ध के हो? राई।
हजुर,
ए बिहा चाहिँ किन नगरेको?
बिहा नगरेको।
होइन, उसलाई केटी चाहिँ भाप्दैन अरे क्या।
कति पुग्नु भयो?
म 38 पुगेँ।
हो र?
हजुर,
सानै रहेछ त मान्छे त। अब मामाकोमा फिक्स बस्नु पर्यो नि त अन्त। लु कहाँ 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 चाहिँ डुल्यो लु भनौँ आज, कहाँ कहाँसम्म पुग्यो?
सिक्किम गएँ, भुटान गएँ, हेटौँडा गएँ।
सिक्किम कुन जग्गा? ए भुटान नेपाल सबै घुम्यो।
हजुर, इन्डिया त प्रायः जस्तो गइसकेँ।
कहाँ कहाँ पुग्यो? दिल्ली बम्बई?
भुटान, दिल्लीमा म त गएको छुइनँ। भुटान गएँ, त्यहाँदेखि उता हेटौँडा गएँ, त्यहाँदेखि सिक्किम गएँ।
भुटान कहाँ इन्डिया हो? हेटौँडा पनि इन्डिया हो। कहाँ इन्डिया हो त हेटौँडा? सिक्किम चाहिँ हो।
हजुर,
हेटौँडा कसकोमा बस्यो?
हेटौँडा उसकोमा के भन्छ त्यो प्रेम निरौलासित गएको, त्यो छोयो प्रेम निरौलासित गएको अनाथ आश्रममा।
अफ गरिदिनुहोस् पछाडिपट्टि। के गरेको त्यहाँ गएर?
अनाथ आश्रममा चाहिँ आमा पापा आमा बुवाहरूलाई यस्तो स्याहार सुधार गर्नु, अन्त फुलहरू गोड्नु, फुलहरूमा पानी लाउनु, त्यस्तै।
कस्तो हुँदो रहेछ त्यहाँको ड्युटी चाहिँ?
कहाँ केही खानु नपाउने,
दामी दामी दामी।
ढुङ्ग्रो केही गर्नु नपाउने हो।
ढुङ्ग्रो पनि पाएन, जाँड रक्सी पनि पाएन।
हजुर, बिहान 4 बजी उठ्नु पर्ने, अन्त पलेटी कसेर प्रार्थनामा यसरी ताली मार्दै पलेटी कसेको यस्तो घोडा दुखेर
ए त्यस्तो।
फेरि म त पलेटी कस्नु जान्दिनँ हो, यस्तो दुखेर
अँ अँ हत्तु।
हत्तु बिहान 4 बजीदेखिको हो 7 बजीसम्म
अँ आम्मा, प्रार्थना चाहिँ के भन्नु पर्दो रहेछ?
यस्तो भजन गाउँदै हो, ताली मार्दै भजन गाउँदै हो। आमामा
अन्त मासु,
मासु केही होइन, उस हो नि त केरा।
साधु, घिउ,
हजुर, घिउ सत्सङ्ग।
सक्छ सक्छ
हजुर, घिउ केरा फ्रुटहरू यस्तोहरू होइन।
घिउ हौ।
बिहान दिन्थ्यो, उसमा नास्ता दिन्थ्यो, बिस्कुट, त्यहाँदेखि दुध हो, उसहरू चियाहरू केराहरू दिन्थ्यो त्यो।
अच्छा अच्छा।
त्यहाँदेखि 7 बजी हो, त्यहाँदेखि 12 बजी एकैचोटि डिनर लन्च हो, एकैचोटि फेरि बेलुका 7 बजी।
काम त त्यति गर्नु पर्थेन होला।
काम त पर्थेन। हजुर, फुलहरू गोड्नु, आमा बाबालाई यसो नङहरू काटिदिनु हो, नङहरू काटिदिनु।
अँ अटेरी पनि हुन्थ्यो कोही कोही मान्छे।
आमामामामा, कस्तो कस्तो मान्छेहरू हो नि, कुजे हो, उसहरू हो, बुढाबुढीहरू हो, बिचराहरू कोही नभएकोहरू चाहिँ त्यहाँ ल्याउँदो रहेछ र त्यहाँ लगाइदिँदो रहेछ कि।
कति दियो तनखा चाहिँ?
महिनाको 9,000 रुपियाँ नेपाली।
यहाँको चाहिँ
यहाँको त 9,000को कति हुन्छ नेपालीको?
8 को 5 हुन्छ,
5 7.5।
5.5 जस्तो
5.5।
त्यतिमा गरेको त्यहाँ गएर काम।
हजुर, सेवा त हो सेवा।
अच्छा, कति वर्ष गर्यो?
म त कति 9 महिना बस्यौँ, 9 महिना बस्यो।
ए त्यहाँबाट सिक्किममा चाहिँ कहाँ बस्यो?
सिक्किममा चाहिँ उता के अरे त्यो हेलिपेड के भन्छ त्यो हेलिपेड
जोर्छ। ए
कहाँ हो हेलिप्याड?
कहाँ हो? हेलिपेड
गान्तोक,
पाकिम होइन उयसपट्टि नाम्ची
होइन होइन, पाकिम पाकिम।
प्याराल्यान्ड गर्छ नि हौ।
राङ्का।
हजुर, अँ हजुर, त्यहाँ चाहिँ त्यही उसो मेटलहरू यस्तै मेटलहरू यस्तो यस्तो कराईमा उठायो हो, कराईमा उठायो, कराईमा उठाएर उता खोलामा फ्यालिदियो।
त्यहाँ चाहिँ के गर्यो? अँ त्यहाँ चाहिँ के त्यो गर्नु काम?
हजुर, त्यहाँ त 300 रुपियाँ थियो हौ, जस्ट 300 रुपियाँ दिनको खाएर खानु बस्नु होइन, कहाँ सरदारले ल्याइदिन्छ नि
कति दियो त्यहाँ चाहिँ महिनामा? खाएर आफ्नै खानु? त्यहाँ चाहिँ पुरै होला
वान खाएको कहाँनिर भनेको अन्त वान
त्यहाँ नाम्चीमा पुरा।
मालपानी, पुरै होला त्यहाँ चाहिँ मालपानी पुरै।
हजुर, त्यहाँ चाहिँ पुरा खेलो नि अब, आमामा गोली खेल्दा पनि हुने,
आमा कालो टट्टी हगिन्जेल खायो।
आमामा कालो ध्वजाको।
सिक्किममा फाइदै भयो।
सिक्किममा चाहिँ फाइदा भयो एकपल्ट।
किन छोड्यो अन्त सिक्किम?
अन्त वान सपमा पसेर यस्तरी क्या, अन्त 2 दिन त जेलै राख्यो।
अँ ए के कारण जेल राखेको?
अन्त यस्तो वाइन रहेछ, वाइन फ्याक्ट्री, वाइन बनाउने गोदाम रहेछ कि फ्याक्ट्री, त्यहाँबाट चाहिँ अन्त केटाहरूले भन्यो नि त, साथीले, मेरो साथीले, ए यहाँ त यस्तो छ पस्न त हो भनेर त पसेँ म हो।
अँ वाइन निकाल्नु निकाल्यो कति?
अँ, वाइन निकाल्नु निकालेँ, त्यहीँभित्र त दुइटा चारवटा खाइदिइहालेँ मैले त भित्रै पसेर।
अँ
त्यहाँदेखि चाहिँ सोलाबाट चाहिँ झोलामा हालेर चाहिँ ला बाहिर भनेर चाहिँ पास गरिदियो हो साथीलाई, पक्रियो त्यसले।
अँ
त्यहाँदेखि त बाटोमा मुस्को पिनायो भन्दै खाँदै आयो, पुलिसले ट्याप ट्याप पक्रेर लगेर त झाप्की झाप्की हाल्यो।
कति दिन हाल्यो?
2 दिन चाहिँ राख्यो हो, 2 दिन राख्यो। अन्त यसरी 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 ट्याक्कै पक्रिँदो रहेछ कि यस्तो यसरी काटा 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 गरेर त उसरी
आज नै भन्नुहुन्छ त्यो
एक्टिङ पनि
पाटे पाङ्ग्री नि, अनि कि त कानमा लाउनेहरू हातमा लाउनेहरू सबै खोजिदियो हो,
भोलि यो त ढिलो हुन्छ त।
खोजिदियो।
जुत्ताहरू पनि सबै खोजिदियो। लास्टमा त हाफ प्यान्ट र उसमा मात्रै आएको नि, भेषमा मात्रै आएको नि तल।
यहाँ एउटा गेट टुगेदर थियो,
फेरि आएको
ए
गेट टुगेदर थियो।
भास्करको उसको आमा कि को खसेको रहेछ कि छैन नि, आमा
खतमै पार्यो।
खतमै बनायो।
फोन गरेको बिहान।
अच्छा अच्छा। अनि भुटान फुन्चोलिङमा चाहिँ कसकोमा बस्यो?
मास्टरमा ब्याम्बोमा
ए
उसहरूको म
उसमा
बिहानै भन्नु
आसिङहरूको के आसिङ भन्ने त्यसको नामै बिर्स्यो।
उहाँलाई चिन्नुहुन्छ?
बेम्बो मामा,
ब्याम्बोमा
ब्याम्बो मामा।
मामा hello how are you.
ढिलो हुन्छ नि हाम्रो।
पर्सेको उहाँ त पर्सेको
उहाँ पनि फेरि एकदमै टुरिस्ट रहेछ नि, बहुत जग्गा घुमेको मान्छे रहेछ।
अब आएर फोन गर्छु नि ल।
अनि फुन्चेलिङ कसकोमा बस्यो?
त्यो मामाको नाम त के पो भन्छ त्यहाँ उस दुधहरू यसो ल्याउनु उस गर्नु हो त्यस्तै।
के गर्नुपर्ने त्यहाँ काम चाहिँ? त्यहाँ चाहिँ कति दियो?
त्यहाँ त अब कहाँ त्यहाँ त आफ्नै पर्ने उसको साथीहरू हो, साथी
अच्छा, त्यहाँ पैसा परेन, खानु फ्री।
खानु फ्री बस्नु फ्री,
अन्त त्यहीँको एउटा यसो हेरेको भए
कहाँ के बोल्ने बोल्ने भाषै नबुझ्ने,
भाषा ठ्याम्मै नबुझ्ने, के भन्दो रहेछ त्यहाँको भाषा?
के भनेको भने के भाषा हो कुनै कुनै के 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 भन्ने हो,
त्यहाँ पनि मन परेन।
मन परेन भाषा त। अन्त भरे काट्यो माऱ्यो भनेको अन्त के अन्त हामी जस्तो यसरी बोल्ने भए पो बुझ्छ हो, यिनीहरूको भाषाबाट के भन्ने हो।
त्यहाँ चाहिँ के भन्दो रहेछ त दाजुलाई चाहिँ?
के हो
त्यहाँको भाषा थाहा छैन एउटा पनि? यत्रो
एक दुईवटा त थाहा थियो बिर्स्यो हो।
बिर्स्यो। अनि अहिले चाहिँ मामासँगै छ।
मामासँग हजुर,
अब छोड्ने कि नछोड्ने मामालाई?
मामालाई त कहाँ छोड्नु हुँदैन, मामा त हाम्रो त अब बाउ हो,
भगवान भगवान हो।
भगवान् हो।
को को हुनुहुन्छ घरमा?
हाम्रो आमा पापा चाहिँ सिलगढीमा हुनुहुन्छ हो, सिलगढीमा आमा पापा, दाजु दादा टिचर गर्नुहुन्छ हो।
को छ सिलगढीमा? दाजुहरू होला। अच्छा अच्छा।
दादाले यस्तो माला दादाले चाहिँ उसहरू गर्छ, कन्ट्र्याक्टहरू गर्छ हो। दादा चाहिँ हाम्रो एनपी कलेजको डिस्ट्रिक्ट कलेजको टिचर हो, प्रोफेसर टिचर प्रकाश राई हो। दादा चाहिँ
उतापट्टिको पो होला है पहिला खाना त उहाँहरूको एकछिन।
यस्तै
अन्त अब बिहा गर्नुपर्ने हो नि त, यो उमेर भइसक्यो,
हो, बिहा नगर्नु, आफ्नो त लाइफ त यस्तै छ, अरूको के हो
नगर्ने?
नगर्ने।
अन्त मान्छे यस्तो ह्यान्डसम मान्छे छ, कलाको पनि भारी रहेछ, एकदम गीत पनि मिठो गाउँदो रहेछ हो। काम के के गर्छ?
काम त सबै गर्छु जानेको जति त,
गाडी कुदाउँछ
गाडी कुदाउँदैन,
गाडी कुदाउँदा
बसेको बेलामा हौ?
गाडी
गाडी कुदाउँदैन,
गाडी घोडा कुदाउँछ?
गडा चाहिँ कुदाउँछु।
लु मेरोमा घोडा छ, कुदाउने?
खोइ देखाउनुहोस् त, ल्याइकन आउनु न,
पर राखेको छु गुम्बा डाँडामा।
कुदाइन्छ है।
कुदाउँछ?
ल्याइदिन्छु।
कुदाएको घोडा मामा?
देखेको छुइनँ मैले,
ला अब मामाले भनेपछि त मैले
मामाले नदेखेपछि त कि मैले देखेपछि भएको त।
घोडा त देखेको छुइनँ।
मामाकोमा के के छ अहिले घरमा?
मामाकोमा त फ्यामिली मात्रै छ, गाई बस्ती छैन।
गाईबस्तु के काम गर्छ तपाईँले चाहिँ बिहान?
हामी बिहान उठेर यस्तो दाँत मोल्छु, मुख धुन्छु हो, अन्त आँगनहरू सफा गर्छु, फुलहरू गोड्छु, त्यति नै,
हामी जङ्गल खाली हो,
त्यति मात्रै?
त्यति मात्रै।
दिउँसो?
दिउँसो त यस्तै त्यही जङ्गल जान्छु, जङ्गल जान्छु, दादाको हेल्पर, दादाले काठ काट्नुहुन्छ हो,
जङ्गलको
अच्छा अच्छा,
दादाको हेल्पर त्यस्तै।
राम्रै छ हजिरा।
हजुर,
जुत्ता दामी किनिदिएको रहेछ, कसले किनिदिनु भएको?
त्यो त आफैले किनिदिनु भएको।
यता मामाले?
हजुर,
यो लेसले त गाई बाँध्न पनि हुने रहेछ नि।
कहाँ हो गाई बान्ने होइन नि, जुत्ताको लेस हो।
लेस त सानो छ नि त अन्त।
लेस त
यो लेसले त गाई बाँध्दैन।
गाई बान्ने कहाँ हो, यो जुत्ताको लेस हो।
दाम्लो
मामाले किनिदिएको?
मामाले किनिदिनु भएको हो।
मामाले माया गर्छ?
मामाले माया गर्नुहुन्छ, कोही बेला फेरि गाली पनि गर्नुहुन्छ हो।
के भन्छ?
ए भतुवा कहाँ गएर आएको त, घरमा बस्नु पर्दैन भन्नुहुन्छ हो।
अब त्यो समय हो नि त त्यो चाहिँ
तिमी पनि त पुरै डुल्दो रहेछ। राति कति बजी आउँछ मामा?
कोही बेला त जब यस्तो पिएको बेला छ भने चाहिँ फोन चाहिँ एकदम स्विच अफ गरिहाल्छ हो।
Switch off.
यदि स्विच अफ गरेन भने पनि ठ्याक्कै रिसिभै गर्दैन।
ए ऊ
मलाई थाहा हुन्छ कि यो कहीँनिर भुलेको छ, यो पिएको छ हो।
कति बज्छ?
आमामामा, यसलाई फोन गऱ्यो भने चाहिँ फोन स्विच अफ हुन्छ,
11-12 पनि बस्दैन,
अच्छा, बा कसैको बुढीसँग पो छ कि कहीँ?
त्यस्तो साह्रो गर्दै गर्दैन।
कहाँ होइन त्यस्तो त।
त्यहाँदेखिको लास्ट आउने बेलामा चाहिँ फोन रिसिभ गर्छ, आउँदैछु भन्छ हो।
अँ आउँदैछु भन्छ। खास बानी चाहिँ के खराब छ मामा?
बानी त अब थुप्रै थुप्रै कुरो बानी त खराब छ नि।
मात्नु नै साह्रो छ।
ए थुप्रै छ, राखिसकेपछि मात्रै थाहा हुन्छ।
राखेपछि अब हो। कसरी भने चाहिँ हल्ला बेसी गाउने हो बाटोमा आमामा जोट।
हल्ला बेसी गीत गाइहाल्ने। नारायण गोपाल
आज बुद्ध चाहिँ माथ्यो भनेपछि चाहिँ है गाउँमा चाहिँ अशान्ति टाइपको होइन,
गाउँ अशान्ति।
होइन
गीत गाएर अब गाउँै हल्ला हल्ला नराम्रो होइन, हल्ला ज्यादा
हल्ला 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 मुख नराम्रो चाहिँ होइन, हल्ला चाहिँ।
निन्द्रा डिस्टर्ब
हो, टेर्दैन हट्टो टेर्दैन।
मामालाई पनि टेर्दैन।
तर म गाली गर्छु सुतिहाल्छ।
के टेर्छ?
अच्छा अच्छा,
मभन्दा पनि विशेष चाहिँ माइजूले चाहिँ डराउँछ हो, आएर पुग्नेको सुतिहाल्छ।
डराउनु पर्छ नि आफूभन्दा ठुलोसँग त।
हजुर
अन्त हो, घरमा सबैभन्दा बेसी चाहिँ कसको डर लाग्छ?
आमाको लाग्छ, आमाले त दिइहाल्छ डाडुले, अन्त
टाउको कुचिने गरी
डाडु बाँधिन्छ नि
डाडु भागिन्छ।
टाउकोमा हिर्काउँदाखेरि।
फेरि यता कुल नमिल्दो रहेछ नि त, तपाईँले सुँगुर खाँदो रहेछ, मामाले नखाँदो रहेछ।
हजुर
होइन अलग्गै घरमा बस्छ नि, यता घर अलग्गै छ, अलग्गै छ सुत्ने ठाउँ चाहिँ
ए रुम अलग्गै छ। भडालतिर पस्यो भने त फेरि मामा बाउलेको दिन त तिमीलाई टिपेर भ्याङ्छ।
होइन त्यसो मिटर जाँदिनँ,
त्यो छेसनतिर चाहिँ पस्दैन।
जाँदा ठ्याक्कै हुँदैन। बाख्रा खान्छ दुमिराईले?
हुन त राई हो, खानु त खान्छु
दुमिराई कि कसले त खाँदैन नि बाख्रा त फेरि।
होइन, घरमा त म धेरै भन्दा नगएको।
ल साथीहरू, हाम्रो बुद्ध साथी यस्तो ह्यान्डसम छ। लु मामा एउटा खोजेर गरिदिनु पर्ने भयो।
अब गरिदिउँ भनेको खोइ गर्नु त गरेको भन्छ, बोकेर खै यस्तो साह्रै पियाइहालेर फेरि आफैले बोकेर लग्यो भन्छ हो।
हो के हो खास कहानी
हजुर होइन त्यस्तो
भनिदिउँ आज रब रोकोमा। यहाँ सिलगढीको गुरुजीहरूले पनि सुन्ने अरे कहानी। बिहा गरेको हो, के भयो त कहानी चाहिँ?
गरेको। अब के भन्नु कहानी त,
रुनु मन लाग्छ होला।
अब के भन्नु है।
बहुत छ नि उसको कहानी, बहुत डरलाग्दो छ नि।
कहानी खतरा छ, सुनिदिउ न त आज भेटेको बेलामा।
अब त्यो कहानी त के है,
नभन्ने त
अन्त बाहिर छु टिस्टा
हजुर नभन्नु।
अतीत बल्दा भने त बुद्ध त खतम हुन्छ नि।
अघि ओह्राली लागेको गीत गाएको कारणै त्यो होला।
मैले गाइदिएको नि
अन्त अनि तपाईँले त अरू कलाहरू पनि निकै गर्छ अरे नि, चरा चुरुङ्गीहरूको
निर्मल
चरा चुरुङ्गी ल
गर्छ?
हजुर
लु सुनाइदिउँ।
एउटा गरिदिइराख, ल त्यहाँबाट गरिदियो।
हजुर
आमामा, कुन चरा हो यो?
यो चाहिँ ए थोते भाइ भन्ने चरा सुन्नु भएको त्यो के भन्छ त्यसको,
के हो?
लेखमा हुन्छ, लेखमा हुन्छ।
के भन्छ त्यो चराको नाम त्यो हो? अर्को सुन्नुहुन्छ? काकाकुली,
एकखेप फेरि यही अहिलेको थोते भाइको।
काकाकुली सुन्नुहुने?
अरू हेरिदिउँ अझै पनि।
अझै गर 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 गर, अझ गर
बिउछर भन्ने, बिउछर भन्ने
कुन चाहिँ बिउछर भन्ने?
ए उस भन्ने के पो अर्को बिर्स्यो हलो
गर नि त्यही अन्त
भयो।
गरिदिउँ न, गरिदिउँ एक दुईवटा यहाँ हाम्रो यहाँ नु तपाईँलाई आज देश विदेश नेपाल भुटान इटरी सबैले हेर्दैछ।
एकपल्ट गर। आज रब रको चाहिँ अब हामी यहाँ होमस्टे हामी कहाँ कहाँ आइपुगेको छौँ भन्दा रब रको तक्लिङमा आइपुगेको छौँ नि त।
तपाईँ जहाँ जहाँ बसेको छ नि पहिला, तपाईँलाई जसले चिन्छ त्यहाँ त्यहाँको मान्छेले हेर्दैछ आज।
हजुर
बुद्ध भाइ पो रहेछ भन्छ भोलि हेर्नु नि यहाँ कमेन्टमा।
ल त तिम्रो नि एक दुईवटा हान न,
लु लु हानिदिउँ एक दुईवटा कलाहरू देखाइदिउँ आज।
रब रको मात्रै हुन्छ र हाम्रो नि हुनु पऱ्यो।
लु लु लु
ल त अझ
हान्दियो त अन्त
लु अझै
हान्देऊ न, एक दुईवटा हान न।
तपाईँले हानिदिनु एकपल्ट हानिदिनु त मैले पनि
अब मैले त अघि गाइदिइहालेँ त अन्त।
लु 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 अरू अरू कुन चाहिँ छ?
त्यहाँ गाएँ नि। बस दादा त्यति मात्रै
त्यति नै हो आसाङ उहाँको।
छ नि, अझै छैन।
खोइ यति छ भन्छ, त्यो त थुप्रै छ यसको।
थुप्रै छ। ल
होइन दादा, त्यति मात्रै।
ऊ लजायो नि,
आज त्यति नै गर्ने।
हजुर दादा
ल बिहा चाहिँ कहिले गर्ने भयो त बुद्धले?
बिहा अब यो पालि
बिहा गर्दैन उसले। उसलाई मैले बिहा नगर्नु भनेको छु।
ठ्याक्कै नगर्ने किन
किनभने होइन उसको भाग्यमै छैन, छैन छैन।
हो र बुद्ध साथी?
मेरो भाग्यमा खोटो छ।
घरमा एउटा बोको छ।
जितेन लेप्चाको गाइदेऊ न अन्त।
गीत पनि गाउँछ।
कहाँ छु मेरी आमा, आमा यति ठुलो संसारमा एक्लो भए आमा, आमा हेला गर्छ यहाँ पर पर गर्छ कहाँ छौ मेरी आमा।
आमा आमा दामी दामी एक्लो पोइ आमा आमा यो चाहिँ राख न पहिला गुड
यस्तोदेखि गाउने हो म गीत।
ताली लगाइदिउँ त हौ सबैले। बब्बाल गायो नि हौ। आमाको माया आउँछ,
खेला गर्छन्
आमाको हजुर
आमा र बाबाको माया आउँछ।
यहाँ।
आमाको धेरै लाग्छ हजुर, म पापाको त त्यति
बाबाको किन चाहिँ?
तर होइन नि, यस्तो हो कि तपाईँलाई म के भन्छु भन्दाखेरि चाहिँ अब आज तपाईँको एउटा उयसबाट युट्युबबाट बाउभन्दा ज्यादा चाहिँ आमाको बहुत माया हुन्छ
पापा
पक्का हो। अनि भेट्नु जानुहुन्छ आमालाई?
होइन।
आमालाई नभेटेको यस्तै भयो 5-6 साल भयो।
किन नभेटेको?
गाली गर्नुहुन्छ आमाले, अनि कुकुर भतुवा अर्कोको घरमा बस, घरमा
के भन्छ गाली चाहिँ के नगर्छ?
रोग चाहे टिभी चाहे कोही चीज
नकाम नगर, घरमै बस भन्नुहुन्छ।
अब त्यो त भन्छ नि, आमाको कर्तव्य हो नि त
खास अन्त घरमा चाहिँ को को छ खास घरमा चाहिँ?
हजुर आमा पापा हुनुहुन्छ, आमा पापा कहाँ?
होइन यता हौ, त्यो अघि तपाईँहरूको खास घर मङ्गरजुङ।
मगरजुमा। पोखरेबुङ मगरगाउँमा।
देख रहे थे ना मोबाइल देख, टीवी देखने
खासै त आमै पापा चाहिँ खसेको हो कि
अच्छा अच्छा,
मोबाइल में कम देख
उसको बडाबडी
बडाबडीले चाहिँ
डॉक्टर से देख।
खास आमा बाबा चाहिँ छैन।
छैन,
हजुर खास तर आफ्नै सोचेको थियो तर होइन रहेछ क्या।
तर आफ्नै आमा बाउ जत्तिकै अब उसले बडाबडीलाई गर्छ हो।
मलाई यस्तै 1.5 महिनाको हुँदाखेरि चाहिँ पालेको रहेछ नि त होइन,
हेला गर्छन् यहाँ
हजुर।
1.5 महिनाको हुँदाखेरि चाहिँ पालेको रहेछ। तर आफ्नै मेरो खुद जन्मदिन आमा पापा भनेर सोचेको थिएँ होइन, तर त्यो दादाले मलाई क्या भन्नुभयो होइन, तेरो आमा पापा होइन होइन तेरो त उसहरू हो भनेर सिकाउनु भयो। अन्त चाहिँ मैले चाहिँ थाहा पाएँ कि मेरोमा आमा पापा होइन रहेछ भनेर क्या। त्यहाँदेखि चाहिँ दादा भाउजूले पनि, दादाले पनि बिहा गर्नुभयो हो, भाउजूले पनि के के गाली गर्नुभयो। त्यहाँदेखि चाहिँ म घरबाट निस्किएर चाहिँ त्यत्तिकै म बाहिर बाहिर त्यस्तै
अच्छा, कहानी चाहिँ त्यस्तो हो। तपाईँको आफ्नै दाजुभाइ चाहिँ छैन?
छैन, म एउटा वान पिस।
एउटा हो सिङ्गल।
हजुर
छ होला नि, अन्त खोज्दै गयो भने जग्गा जमिन होला।
जग्गा जमिन त हजुर हुनु छ,
अन्त यहाँ मामा रहेछ त ढुक्कै बिचरा, यस्तो माया गरेर सँगै लिएर हिँडेर भानिसलाई पनि भनेर सँगै ढुङ्ग्रो पिलाउँदो रहेछ। मामाको मन, तामाङहरू मन दिल ठुलो हुन्छ। अब यसो भनेर घर जम गर्नु गरिदिन्छु भन्दैछ त अन्त।
अब नगर्ने, आफ्नो टुङ्गो छैन अरूको के टुङ्गो गर्नु,
त्यस्तो सोचेर त भएन नि,
हुँदैन,
टुङ्गो त भइहाल्छ नि।
टुङ्गो लागिहाल्छ एउटा ल्याएपछि भइहाल्छ त।
टुङ्गो लगाएर बस्यो भने त भइहाल्छ नि। के नहुने कुरो के असम्भव के चाहिँ छ र?
तपाईँ त्यही त अरे, कस्तो कस्तोले त जिन्दगी बनाए संसारमा।
सबै सम्भव भइहाल्छ नि।
एउटा छ नेपालको ल्याउने
नल्याउने
त्यो पनि मैले हेरेको थिएँ तपाईँको।
ज्योति मगर
ए साँच्ची त्यो धान काट्दा गरेको कहाँ गयो?
ऊ तलको, तल हाम्रो गाउँको। ल त्यसो भए बुद्ध साथी फेरि अर्को पालि भेटौँ
बल रहेछ नि।
हुन्छ दादा।
कि मेरोमै राखौँ मामा?
होइन, मेरो इम्पोर्टेन्ट चाहिँ यो
होइन नि,
इम्पोर्टेन्ट मान्छे हो मामाको, इम्पोर्टेन्ट हो,
इम्पोर्टेन्ट हामीसँग त क्लोज छ नि त।
एकदम
इम्पोर्टेन्ट मान्छे मामाको Right hand.
मामाको त राइट ह्यान्ड। हजुर
आम्मामा, भोलि पर्सि मामा भोटमा उठ्यो भने त फेरि यता त चाहियो,
अब मामाको मात्रै नभएर मेरो पनि इम्पोर्टेन्ट हो नि त।
अब
केटाहरूले एट्याक गर्ला नि त,
फर्काउने मै हो यसरी बुढोको फ्ल्याग फर्काउने,
झन्डा हलाउने।
झन्डा हलाउने मै हो, झन्डा फर्काइरहेको
यता मात्रै इम्पोर्टेन्ट होइन, मेरो पनि इम्पोर्टेन्ट हो चाहिँ। फेरि
दुईजनामा कसको इम्पोर्टेन्ट हो?
ऊ बुढोको
बुढोको त इम्पोर्टेन्ट हो।
बुढोको त राइट ह्यान्ड हो नि।
राइट ह्यान्ड।
हजुर
बुढोलाई कसैले हेऱ्यो खतम, त्यो केटा सक्यो, त्यो बित्यो, त्यसले संसार छोड्यो।
एट्याक गर्यो सक्यो बित्यो छोड्यो।
आम्मामा खतरा रहेछ नि हौ मामाको त है। अनि उहिले आन्दोलनतिर पनि हिँड्यो,
आन्दोलनतिर हिँडेन
राजनीतिमा किन नहिँडेको?
अब कहाँ हो
17 भेटेन
गाउँमा छैन नेताहरू?
छ नि हौ,
छ
कति छौ नेता त्यता?
काफी छ नि।
ट्राफिक।
काफी घरै पछि कतिको डेभलप भयो गाउँ चाहिँ
गाउँ त डेभलप भएको छ,
भएको छ?
के भएको छ त्यतिको?
कहाँ हो नि त
त्यसलाई डेभलप हुन्छ?
तपाईँहरूकोतिर त भएको छैन नि।
नेताहरूले दुईटा तिनवटा ल्याइसक्यो, तिमीले चाहिँ किन एउटा पनि नल्याएको?
तिनीहरूको त अब यस्तोतिर आउँछ, होमस्टेतिर बस्छ हो।
टङमा तान्दा गोलो त
अन्त
चट्टै तान न एकपल्ट चट्टै तानेर मात्रै बनाउनु
आमामा नेताको त थुप्रो छ त, उसले चाहिँ किन नपाएको?
सक्यो।
थुप्रो हुन्छ नि है।
नेताले पाएपछि जनताले पनि पाउनु पर्ने होइन तिम्रो विचारमा?
तानिहाल्थ्यौ।
नेता त अब इलेक्सनमा उठ्छ, हामी त उठ्दैन नि त, र त उसले पाइहाल्छ नि।
तिमी चाहिँ सुती पठाउँछ क्या?
कहाँ सुत्दिनँ।
बिहान कति बजी उठ्छ?
बिहान 4 बजी।
4 बजी।
हजुर
बेलुका चाहिँ कति बजी सुत्छ?
बेलुका 7 बजी।
टिभी हेर्दैन?
टिभी छैन, फोन हेर्छु।
फोन हेर्छ।
हजुर
फोनमा कसको भिडियो हेर्छ?
त्यो तपाईँ कोही त तपाईँहरूको आउँछ आउँछ,
मेरो आउँछ भिडियो? कस्तो लाग्छ?
दामी लाग्छ। त्यही भएर त तपाईँलाई खोज्दै सोधी खोजी गर्दै आएको त।
ल साथीहरू, यहाँ हाम्रो बुद्ध साथी पोखरीबुङ है, पोखरीबुङबाट अनि धेरै साथीहरूले भिडियो हेर्नुहुन्छ।
हजुर पक्नु।
बुद्ध साथीको कहानी अर्को पालि फेरि म ल्याउने छु।
आज अधुरोमै राख्दैछु यतिमै है।
हजुर हजुर
अर्को पालि फेरि भेट्नेछौँ हामी, होइन मामा?
अब भेट्ने
अब यहाँ एक दिन म यो माथिल्लोपट्टि कटिङ भएपछि घोडा आउँछ मेरो, कतिको कुदाउँदो रहेछ म हेर्छु,
हजुर। म त घोडामा चढेर परसम्म पुग्छु है म।
मलाई चाहिँ उयो त्यो गुफा हेर्नु मन लागेको छ।
कतिको कुदाउँदो रहेछ म त्यति बेला देखाउने छु।
मलाई चाहिँ गुफा हेर्नु मन लागेको छ बुद्ध।
बुद्ध साथीलाई चाहिँ म यहाँ घोडामा ट्राई गराउँछु एकचोटि चाहिँ तुफान। ल कुदाएको होइन, ल बाई बाई गरिदियो।
हुन्छ हजुर, Bye bye.
आज मजै आयो, मजै आयो है।
हजुर मजा आयो, दामी दामी इन्जोय, ह्याप्पी इन्जोय।
ल ढुङ्गामा पोलेको खायो, अब मामालाई छुनु भएन फेरि।
हजुर खायो भएन।
एउटा कुरो, ढुङ्गा चाहिँ एउटा सानो यत्रो सानो चाहिँ लैजाउँला जस्तो छ है हो, ठिक लाग्यो।
म दिन्छु दिन्छु एकदम एकदम। यहाँ बुद्ध साथीकै लागि भए पनि म दिन्छु होइन। र हाम्रो साथीलाई धेरै माया दिँदा तपाईँहरूले एक लाइक गरिदिनुहोस् होला है।
हजुर
अनि बुद्ध साथीको लागि कमेन्ट, एउटा बुहारी पनि रेडी गरिदिनुहोस्। 90 जस्तो पुगेको दाँत फुक्लेको भए पनि हुन्छ, हुन्छ कि हुँदैन?
दामी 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 दामी।
90 पुगेको हुन्छ दाँत फुक्लेको?
हुन्छ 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 हुन्छ।
होइन, 95 पुगेको पनि हुन्छ। 90 मात्रै किन, 5 बढाइदिएको, 5 बढाइदिएको मैले।
दामी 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 बुद्ध। हात मिलाऊ, हात मिलाऊ।
5 बढाइदिएको
90 किन 95?
दामी। 95।
95।
सिधै ल्याएर काँचक्रिया गर्ने खालको।
बुद्धलाई भेटेर धेरै राम्रो लाग्यो,
खुसी लाग्यो आज, मजा आयो है।
एकदम मन पनि एकदम कम्बुलो भएर आयो।
मन कोमलो छ।
उहाँको कम्बल कहानी।
उहाँको कहानी अझै खतरा छ, अझै अझै कतिवटा कहानी भनेन नि।
हजुर हजुर, बहुत राम्रो, दामी।
मेरो एउटा खोलेको छैन नि यहाँ त अब।
त्यो एउटा आमाको गीत चाहिँ सुनिदिनै पर्यो एकचोटि फेरि।
अघि सुनाइदियो
लु लु लु, होइन त्यो
ल ऊ लगाइदिनु त तपाईँ।
भयो
उयसमा सिम्पलमै उहाँकै मनले गाओस् न, तपाईँकै मनले गाइदिनु लु, छिटो न लु।
सिम्पल उहाँकै भोइसमा
भयो
होइन यहाँ दर्शकले माग्दै, दर्शकले भनेको नि त, दर्शक
दर्शकले
हेला गर्छन् यहाँ भन्ने
लु लु गरिदिनु नि,
भयो भयो।
गर्न दिएन। अब
गर्छौ न अब त्यो।
गरिदिनु नि अब लु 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 रब्रोको लागि
एकचोटि गाइदिनुहोस्, एकचोटि।
फिनिसिङ हो,
लु
त्यो लाइभमा पनि लेखिरहेछ।
लाइफमा गर्दैछ नि त।
हजुर
लु।
उस भन्ने हो
हेला गर्छन्।
बिरानो सहरमा भन्ने ल।
होइन होइन त्यो होइन।
होइन आमै गराउनुपर्छ, अघिकै दामी छ नि त।
तिमीलाई मेरी आमा आमा यति ठुलो संसारमा एक्लो भए आमा आमा हेला गरी चया आम्बो।
ल धन्यवाद है, दामी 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 दामी।
दामी दामी दामी।
ल बुद्ध साथीलाई धेरै माया गर्नुहोस् होला है। आसिङ तपाईँ सँगै राख्नुहोस्, फेरि पछि पनि हामी यसरी सँगै जुडेको भेट्नु पाऊँ।
हजुर हजुर, जोडौँ होइन, फेरि भेटौँ।
ल तपाईँकोबाट के छ भन्नुपर्ने आज उहाँलाई?
मेरो भनाइ त के छ भने अब पुरा माया लाग्छ म है। हिजो अस्ति मेरो पनि बस्दा बस्दै के भयो भने अचानक यो निस्केर गयो। काम पनि अब बेसी थियो त्यो बेलामा होइन, जुन कामकै समयमा चाहिँ निस्केर जाँदा चाहिँ अलिक पिएको थियो। अन्त कता गयो भन्ने के अब मलाई चाहिँ अलिकति उ भयो, अब अलिकति पिएको छ बा कतै गयो लडे पऱ्यो भन्ने हिसाबले।
टेन्सन।
अन्त फोन त गऱ्यो, तल म टाउवामा पुगिसकेको छु भनेर भन्यो। टाउवा भनेर सम्झेँ मैले, तल रोड हो, मेन रोड। अन्त मैले यसलाई उ गरेर फोन गरेँ, तँ बस्दै गर म आउँदैछु भने। गाडी लिएर गएँ म होइन, गाडी लिएर गएँ। पुरा खोजेँ त्यो एरिया, पुरा खोजेँ। अन्त धेरै टाइम लाग्यो त्यहाँनिर। जब त्यो तामाकोसी भन्छ त्यहाँ हाम्रो देख्नुपर्छ, त्यहाँ त्यो अहिले 500 500 600
मजा आइदियो है।
दामी हो नि।
कति रिजर्भ दिन्छ होइन। गाडी लिएर खोज्नु गएँ, भेटिनँ। फेरि फोन गरेँ, फोन गर्दाखेरि त्यहाँबाट फोन नगर्नु, मलाई फोनै नगर्नु मामा, म अर्कै ठाउँ पुगेको छु, त्यहाँ छु, त्यो ठाउँमा छुइनँ म होइन, नआउनु भनेर भन्यो।
दग्दिदिएको मामालाई। अँ
त्यहाँदेखिको त्यसो हुँदाखेरि चाहिँ यो फेरि त्यतिकै अब आएन होइन, आएन, सक्यो।
पानी हाल्यौ
अन्त नआएपछि त्यस्तै
चिसो त
8-10 दिन बादमा चाहिँ मेरो 97 वर्ष पुग्नु भएको मेरो आमा थियो,
ब्याम्बोको त दामी हुन्छ नि यहाँ त।
अँ
माम थियो। मामको चाहिँ अब यसले माम भन्थ्यो, अब यसले स्याहार्थ्यो पनि बिचरा मेरो आमालाई हो।
अँ
अन्त त्यो समयमा चाहिँ मेरो आमा बित्नु भयो।
अँ
बितेपछि यसले थाहा पाएछ हो। अन्त त्यो समयमा चाहिँ यसले आयो, फोन गर्यो कि
अँ अच्छा अच्छा।
आपा म आउँदैछु, थाहा पाएँ मैले माम बित्नु भएको छ, आउँदैछु भन्दै रुँदै फोन गऱ्यो।
अँ
झन् बेसी माया लागेको छु क्या।
अँ
अन्त भर्सक चाहिँ म भन्छ।
ठिकै हो। हो त्यसरी जो पनि एउटा घरमा आइसकेपछि क्या एउटा सदस्य बनिन्छ नि त घरको। तपाईँ पनि त परिवार बनिएको हो नि त। हामी जे खान्छौँ त्यही दिन्छौँ, जे लाउँछौँ त्यही दिन्छ। त्यसले गर्दा
होइन, माया माया गर्ने मान्छेले त अलिक गर्छ पनि अलिक।
भरोसा तोड्नु हुँदैन कहिले पनि। मेरोमा पनि धेरै आएको।
त्यो दिन मैले पनि भनेको हो नि त, भनेको मैले क्या, मैले भनेको क्या, तिमीले त्यो
उहाँले खोजे, उहाँलाई पनि थाहा थियो।
अबदेखि चाहिँ त्यसरी धोका दिनु हुँदैन।
काम नगर, तिमी माथि रहेछौ भनेर भने।
एउटा कुरो चाहिँ मेरोमा पनि धेरैजना आउनुहुन्छ, धेरैजना जान्छ। उहिलेको बुढो पाखोले भनेको छ, बस्यो भने चाहिँ लेउ लाग्छ अरे, हिँड्यो भने छेउ लाग्छ।
त्यो लाग्छ। त्यो तपाईँको एउटा मैले भिडियो हेरेको थिएँ नि क्या,
एक जग्गा बस्नुहोस्, तपाईँको आजीवन स्याहार्ने काम उहाँको हो नि त। के हुन्छ, बिमार हुन्छ, के हुन्छ, कसैले कुट्ला पिट्ला लड्ला केही पर्ला, त्यो हाम्रो जिम्मा हुन्छ जसकोमा बस्नु भएको छ त्यसकोमा। अब तपाईँ दसवटामा हिँड्दै गयो भने कालु जस्तो हुन्छ। अहिले कालु कहाँ कुटाइ खाएर लडिरहेको।
त्यो जोर बङ्गलाको तपाईँले त्यो भन्नुहुन्थ्यो नि क्या,
अब उसको चाहिँ के छ भने पैसा पाउनु हुँदैन क्या।
अच्छा,
काम गरेर अलिकति रोजगार पैसाहरू हातमा पऱ्यो भनेदेखि त्यो पैसा अहिले पऱ्यो, त्यो
सकियो नि,
सकिहाल्यो।
पैसाले उफारिहाल्छ उसलाई।
सकिगयो नि अब।
फेरि केटाहरूले चम्काउँदो होला कलाकार भनेर।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, कसैको होइन कि त्यस्तो।
कस्तो जब गोजीमा पैसा सकिँदैन तबसम्म केटाहरूसँग खायो, खाएपछि बिग्रियो घर, पैसा सकिन्छ त्यहाँदेखिको फेरि घर सम्झिन्छ, कहाँमा जानुपर्ने, कुन ठाउँमा बस्नुपर्ने, त्यो बेलामा पैसा सकेपछि सम्झिन्छ होइन।
उसलाई चाहिँ पैसा भेट्नु नै, पैसा चाहिँ डरलाग्दो चिज हो।
त्यस्तो छ बानी चाहिँ कि त्यस्तो बानी चाहिँ नगर हो।
अब चाहिँ मामालाई छोड्नु भएन ठ्याक्कै है। ल, अब फेरि मामालाई छोडेको कहानी याद पायो भने त मजा आएन नि फेरि।
आज मैले ल्याउनु कारण त्यो पनि हो नि त, यहाँ ल्याउनु कारण यसमा भूमिका चाहिँ कसैको छैन, मेरो
यहाँ मेरोमा पनि धेरैजना आयो, धेरैजना गयो। अब उहाँले तपाईँलाई कस्तो माया गर्छ हो, आज ल्याएर यहाँ मजाले इन्जोय गरिरहेछ सँगै हो। धोका दिनु हुँदैन नि त। कोही अब हाम्रो कतिजनाको त्यस्तै हुन्छ, कोही बेला हार्ड काम पर्ने बेलामा मान्छे पाइदिँदैन। यहाँ पनि त्यस्तै भएको कतिचोटि।
त्यो कालो मामाले त तपाईँलाई
कालो माम भन्ने मान्छेलाई मैले कस्तो गरेर राखेँ, तपाईँ जस्तै थियो हो, अझै तपाईँ त राम्रो भयो बुझ्ने, ऊ ठ्याक्कै नबुझ्ने।
उसको भिडियो हामीले धेरै
एउटा काम गर्ने एक बेग मागिहाल्ने, एउटा काम गर्ने एक बेग। अस्ति कुटाइ खाएर मर्नु आँटेको कहाँनिर थियो सिक्किमको त हो।
उसलाई पनि त अन्त त्यो माम खस्दाखेरि मैले बोलाएर उयो गरेको
हेर्नुहोस् अबको जमानामा क्या तपाईँले मामाको घर छोड्नु हुँदैन। अबको जमानामा मान्छे ठिक छैन, काडाकुडो पक्रेर किडनी निकालेर बेच्देला नि, सक्ला नि त्यहाँबाट होइन।
छैन नि।
त्यति चल्दैन मेरो त, चियाले सक्यो।
ल ल जे होस् है, तपाईँहरूको अब एउटा माया प्रेम मान्छेको होइन, हाम्रो हरेक मान्छेकोमा त्यो हुन्छ।
फेरि हजुर हजुर हजुर
राम्रोसँगले बस्नु मामाकोमा हो, पछि फेरि घुमाउनु लान्छ, फेरि पनि यहाँ ल्याउँछ नि त बनिसकेपछि।
हजुर
त्यति बेला चाहिँ घोडामा हालेर कुदाइदिउँ मामा।
त्यसलाई म पनि हेर्नुपर्छ यसलाई।
हरायो कि मामा, मामा हरायो कि मलाई फोन गर्नु है। र हाम्रो साथीहरूलाई पनि भनिरहेको छु, यहाँ हाम्रो यहाँ बुद्ध साथीलाई चाहिँ कहीँ मातेको देख्यो, केही गरेको देख्यो, यहाँ मामालाई फोन गरिदिइहाल्नु है।
हजुर
यहाँ भिडियो त अब तिम्रो त संसारभरि हेरिहाल्यो, चिनिहाल्छ भोलिको दिनमा।
गयो नि, चिन्छ चिन्छ,
भोलि पक्का मैले के भने, भोलि त्यहाँ दोकानमा जाँदाखेरि ओ तिमी रबरको भिडियोमा आएछ भन्छै भन्छ, अन्त कहीँ गएर मिस्टेक गरे कि पक्रिहाल्छ।
भन्छ भन्छ नि, पक्रिहाल्छ।
यो त संसारभरि छरिएको हो नि त,
र त अन्त दार्जिलिङ त फेमस
संसारभरि छरिसकेको छ। र अब बुद्ध साथीलाई कहीँ देख्छ तपाईँहरूले मामाको घर छोडेको खबर पायो कि यहाँ फोन गरेर चाहिँ पक्राउ पारिहाल्नुपर्छ, भाग्नु दिनु हुँदैन। नेपाल नजाने भयो अब।
नेपाल नजाने।
ल बाई, फेरि भेटौँला। हस् आसेङ। ल है, यहाँ आसेङले धेरै माया गर्दो रहेछ क्या। मेरोमा पनि यस्तै थियो एकजना, अब उसको पनि कहानी लामो छ, मलाई पनि त्यस्तै हुन्छ, उसको कहानी गर्दै जाँदा आँखा रसाइहाल्छ क्या।
कालोमा।
हामीले बहुत माया गरेको हुन्छ नि त होइन। तपाईँहरूलाई चाहिँ अब हामीले किन माया गरेको भन्दाखेरि तपाईँहरू इनोसेन्ट छ नि त बिचरा होइन, कोही छैन, केही कुरो बुझेको छैन, जानेको छैन। यो संसारमा जिउनु बहुत साह्रो छ नि त।
साह्रो छ, साह्रो छ।
तपाईँले भन्छ ए मलाई त केही खाँचो छैन भन्दै हिँड्छ, तर हामीलाई खाँचो छ नि त। तपाईँलाई कहाँ खाँचो छ त होइन। हामी जसकोमा बसेको छौँ हाम्रोमा चाहिँ बहुत खाँचो छ हामी। ल अबदेखि त्यसो नभने हस्, धन्यवाद।
ल, thank you.